आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल पौष महिनाको मीन राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। यानि कि जति पनि तपाई मीन राशिको व्यक्तित्व रहनुहुन्छ, 2081 साल पौष महिनामा शुभ या अशुभ के कस्तो खालको फलहरू रहेका छन्, सम्पूर्ण जानकारी तपाईको माझमा हामी दिन्छौँ। पौष महिनालाई राम्रो र भव्य र सभ्य बनाउनको लागि के के गर्न सकिन्छ त्यो कुराहरू चर्चा रहन्छ। पौष महिनामा मीन राशिको कुन राशिसँगको पार्टनर राम्रो, कुन राशिसँग सम्बन्ध नराम्रो, शुभ अङ्क कुन, अशुभ अङ्क कुन रहेको छ, शुभ बार कुन, अशुभ बारहरू कुन, शुभ अङ्क कति, अशुभ अङ्क कति, त्यसैगरी तपाईहरूको लागि कुन रत्न प्रयोग गर्दा राम्रो हुनेछ, तपाईको मान सम्मान पद र प्रतिष्ठाको अवस्था कस्तो रहनेछ, धनको अवस्था कस्तो रहनेछ, आम्दानी कतिको बढ्छ, त्यसैगरी दाजुभाइ दिदीबहिनी बीचको सम्बन्ध कस्तो रहनेछ, पारिवारिक सुखहरू कस्तो रहन्छ, यी विविध विषयमा चर्चा हुन्छ। सन्तानको कुराहरू आउँछ, पढाइको कुराहरू आउँछ, स्वास्थ्यको कुराहरू आउँछ, विदेशको कुराहरू आउँछ, अनि त्यसैगरी रोग मुद्दा मामिलाको कुराहरू आउँछ, त्यसैगरी दिदीबहिनी बीचको कुराहरू आउँछ, श्रीमान श्रीमती कुराहरू आउँछ, वैवाहिक जीवनको कुराहरू आउँछ। यी विविध विषयवस्तुमा हामी चर्चा गर्छौँ। चोटपटकको कुराहरू आउँछ, दुर्घटनाको कुराहरू आउँछ, यी विविध कुराहरू हुनेछन्। तपाईँको धर्म कर्म र सामाजिक क्षेत्रमा कस्तो रहनेछ, सरकारी जागिरीको कुराहरू, अनि त्यसपछि नोकरीको योगहरू, व्यवसायको योगहरू, आम्दानी कतिको हुन्छ, विदेशको यात्रा के छ, विदेश गएका व्यक्तिहरूको लागि के छ, यी विविध विषयवस्तुमा चर्चा र परिचर्चा रहनेछ। सबभन्दा पहिले हामीले के बुझौँ भने जति पनि मीन राशि हुनुहुन्छ नि, यो मीन राशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह रहन्छ। तपाईहरूले यो कण्ठ गर्ने कुरा हो। हरेक राशिको स्वामी ग्रह भनेको मीन राशि अन्तर्गत हरेक राशिका मीन राशिका हुनुहुन्छ, तपाईहरूको बृहस्पति राशिको स्वामी ग्रह रहन्छ। तपाईको राशिको स्वामी ग्रह बृहस्पति तेस्रो भावमा गएर बसेका छन्। अब यहाँनिर बृहस्पति तेस्रो भावमा गएर बस्यो भने तेस्रो भाव भनेको पराक्रम हो। तपाईको पौष महिनामा एक किसिमको पराक्रम, उमङ्ग, जोस जाँगर, आत्मविश्वास बढी बढ्न सक्ने अवस्था देखिन्छ। अब यो तेस्रो भावमा बृहस्पति ग्रह भनेको दाजुभाइ स्थानको ग्रह हो, दिदीबहिनीसँगको सम्बन्धको ग्रह हो। त्यसैले दाजुभाइसँगको सम्बन्धबाट कामहरू बढ्नेछन्, दिदीबहिनीको सम्बन्धबाट कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। तेस्रो भावबाट हामीले चल अचल सम्पत्तिको बारेमा पनि हेर्छौँ। चल अचल सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। खेल जगतमा हुनुहुन्छ, पत्रकारितामा हुनुहुन्छ, कलाकारितामा हुनुहुन्छ, खेल, कला, साहित्य यी क्षेत्रबाट पनि मीन राशि 2081 साल पौष महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ र ज्योतिषीय दृष्टिकोण रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब यहाँनिर हामीले अर्को बताउनु पर्ने कुराहरू, जोड्नु पर्ने कुरा के छ भन्दाखेरि आदरणीय मीन राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि चाहिँ यो बृहस्पति ग्रह भनेको एउटा आध्यात्मिक ग्रह पनि हो, एउटा यो धार्मिक ग्रह पनि हो, बौद्धिक ग्रह पनि हो। त्यसैले पौष महिनामा तपाईँको धर्म कर्म, बौद्धिकतातर्फ, आध्यात्मिकतर्फ पनि एक किसिमको जोस जाँगर, पराक्रम बढ्नेछ र धार्मिक, सामाजिक, व्यावसायिक क्षेत्रहरूमा दिदीबहिनी, दाजुभाइ, साथीहरूको साथ र समर्थनहरू जुट्नेछ। आम्दानी, अर्थ उपार्जन गर्नलाई र कार्य सफलता प्राप्त गर्नको लागि मीन राशिको शुभ र राम्रो फलहरू दिइरहेको अवस्था देखिन्छ। अब त्यसपछिको कुरो के छ भन्दाखेरि धनस्थानको ग्रह मङ्गल ग्रह छ। मङ्गल ग्रह पञ्चम स्थानमा नीच अवस्थामा गएर बसेका छन्। पौष महिनामा मीन राशिको आर्थिक आम्दानी कम रहन्छ, खर्च बढ्छ, किनभने धनस्थानको मङ्गल ग्रह नीच अवस्थामा कहाँ छ? पञ्चम स्थानमा गएर बस्यो। तपाईहरूको खर्च कहाँ हुन्छ भन्दा तपाईँ विवाहित हुनुहुन्छ, छोराछोरी छन् भने तपाईँको सन्तानको लागि खर्च गर्नुपर्ने हुन्छ। तपाईँ विवाहित हुनुहुन्छ, सन्तान जन्मिएका छन् भने छोराछोरीको स्वास्थ्यमा बाधा हुने भयो, छोराछोरीलाई चोटपटक लाग्न सक्ने भयो, त्यो ठाउँमा खर्चहरू बढ्ने भयो।
छोराछोरीको पढाइ लेखाइमा खर्चहरू बढ्ने भयो, त्यस्तो छ। अविवाहित हुनुहुन्छ भने तपाईको चाहिँ पढाइ लेखाइमा खर्चहरू गर्न सक्नुहुन्छ। प्रेमिकाको लागि खर्च गर्नुपर्ने अवस्था छ। नाता कुटुम्ब आदि व्यक्तिहरूसँग तपाईले खर्च गर्नुपर्ने छ है। विद्यार्थी भिसा, भाषा अध्ययन, कुनै विदेश जाने तयारी गर्नुभएको छ, त्यस्तो ठाउँहरूमा खर्च गर्नुपर्ने अवस्था छ। र त्यसैगरी तपाईले चाहिँ विशेष गरेर के छ भन्दाखेरि आफ्नो शिक्षा, बौद्धिकता, कला हरेक कुराहरूमा यसले खर्च गर्नुपर्ने अवस्था छ। त्यसैले मीन राशिको के छ भन्दाखेरि आम्दानी भन्दा खर्चको योगहरू पौष महिनामा बढी छ। त्यसैले बचत गर्ने प्रयास गर्नुहोला। अनावश्यक खर्चहरूबाट तपाईले चाहिँ जोगिने प्रयासहरू गर्नुहोला। त्यसरी अगाडि बढ्दाखेरि मीन राशिलाई शुभ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। नाता कुटुम्बसँगको सम्बन्ध बिग्रिन्छ, आफन्तसँगको सम्बन्धहरू असमझदारी हुनेछ र बढ्नेछ, त्यो कुरामा ख्याल गरेर अगाडि बढ्नुहोला। अब त्यसपछिको कुरा आउँछ तपाईको लागि सुखको अवस्था के छ। सुख अवस्थाको बुध ग्रह भाग्य स्थानमा छ। अब मीन राशि पौष महिनामा सुख सुविधा ठिकै रहन्छ। अब यो बुध ग्रह भाग्य स्थानमा गएर बस्नु तपाईको लागि सकारात्मक किसिमको ऊर्जाहरू यसले दिन्छ र भाग्य उदयको योग बन्छ। घर परिवारमा एउटा धार्मिक कार्यको योजनाहरू बन्न सक्छ। घर परिवारमा धार्मिक कामहरूलाई अगाडि बढाउने, धर्म कर्मतिर तपाईको जागृतहरू बनाउन सक्ने यस्तो देखिन्छ। र कृषि क्षेत्रमा सकारात्मक ऊर्जाहरू हुनेछन्। घरमा चाहिने आवश्यक भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्न सक्ने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने यो मीन राशिको लागि देखिएका छन्। अब सवारी साधनको चाहिँ प्रयोगहरू हुन सक्छन्। गाडी सवारी साधनहरू किन्न सक्नुहुन्छ। विदेश जाने तयारी गर्नुहुन्छ, विदेशको यात्राहरू तपाईलाई बनाउने छ। ती कुराहरूमा यस्तो खालको योगहरू बन्छ र आमाको माध्यमबाट तपाईको भाग्य उदयको योगहरू बन्न सक्ने मीन राशि पौष महिनामा त्यस्तो खालको योगहरू देखाइरहेको छ। अब रह्यो तपाईको सन्तान अवस्थामा के छ। तपाई यदि गर्भधारण भएको छ, सन्तान जन्माउने तयारीमा हुनुहुन्छ, सन्तान अपरेसन गरेर जन्माउनु पर्ने हुन सक्छ पौष महिनामा। यो सन्तान खेर फालिदिन सक्छ। अब तपाई विवाहित हुनुहुन्न, प्रेम लभ चलिराखेको छ, प्रेममा खटपट हुने, प्रेमी प्रेमिका बीचमा झगडाहरू पर्न सक्ने सम्भावना रहन्छ। र तपाई साइन्स पढ्नुहुन्छ, कृषि पढ्नुहुन्छ, प्राविधिक क्षेत्रको विषयहरू अध्ययन गर्नुहुन्छ, तपाईलाई शुभ र राम्रो छ। अन्य क्षेत्रमा अध्ययन गर्नुहुन्छ, पढाइमा अल्छीपना आउने, मेहनत अनुसारको परिश्रम अनुसारको फलहरू कम मात्रामा आउने, यस्तो समस्याहरू तपाईलाई दिन सक्ने अवस्था रहन्छ। त्यो कुरामा विशेष हामी सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी विशेष ख्याल गर्नुपर्ने अवस्था यहाँ रहनेछ। अब यो छैटौँ स्थानको सूर्य ग्रह कर्मस्थानमा आएर बसेका छन्। अब छैटौँ स्थानको सूर्य भनेको रोग, मुद्दा मामिला आदि स्थानको ग्रह सूर्य ग्रह कर्मस्थानमा आयो। दशम भावमा बसेको सूर्य ग्रहले तपाईमा मान, सम्मान, पद र प्रतिष्ठा दिन्छ। यसले शत्रुहरूलाई पनि तपाईले सजिलै परास्त गर्न सक्नुहुन्छ। मुद्दा मामिलामा तपाईले जित हासिल गर्न सक्नुहुन्छ। राज्य तपाईको पक्षमा सपोर्ट हुनेछ। राज्य पक्षबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो राम्रो र उपयुक्त खालको अवस्था यहाँ देखिएको छ। अब हामीले के कुरा बुझ्छौँ भने जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ, सूर्य कर्म स्थानमा गएर बसेको हुनाले कर्मद्वारा तपाईले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, आफूलाई उन्नति र प्रगतितिर उन्मुख बनाउन सक्ने सुखद र राम्रै खालको योगहरू यहाँ बनिरहेको अवस्था देखिन्छ। अब लामो समयदेखि तपाईको शत्रुहरूले तपाईलाई पेलिरहेको अवस्था थियो, लामो समयदेखि स्वास्थ्यमा बाधा भइरहेको अवस्था थियो, राम्रो सफलता लिन सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू थिए, ती रोकिएका कामहरू बनाउन सक्नुहुन्छ। घरेसी भौतिक स्रोत साधनहरू तपाईले जोड्न सक्नुहुन्छ, ती कुरामा राम्रो हुन्छ। मावली पक्षहरूबाट मामा घरको साथ र समर्थन तपाईलाई जुट्नेछ, त्यो कुरामा तपाईको सकारात्मक ऊर्जाहरू राम्रो हुने देखिन्छ मीन राशिको लागि पौष महिनामा। अब हामी वैवाहिक जीवन, पार्टनर र व्यवसायको कुरा गर्छौँ। सप्तम भावमा केतु गएर बस्नु भएको छ। यो सप्तम स्थानको केतु ग्रहले तपाईको वैवाहिक जीवन पार्टनरमा केही समस्याहरू दिने सम्भावना देखिन्छ। तपाई यदि विवाहित हुनुहुन्छ भने श्रीमती श्रीमानको स्वास्थ्यमा विशेष ख्याल गर्नु पर्यो। केतु ग्रहले स्वास्थ्य बाधाहरू दिनेछ, चोटपटकको सम्भावनाहरू देला।
र तपाई अविवाहित हुनुहुन्छ, प्रेमी प्रेमिका बीचमा असमझदारी बढ्न सक्छ। व्यवसायमा लगानी धेरै नबढाउनु होला। पौष महिनामा तपाईको व्यवसायमा मध्यम खालको छ। व्यापारमा हानि, नोक्सानी हुने, घाटा हुने सम्भावना तपाईको बढी देखिन्छ। त्यो कुरामा विशेष सावधानी भएर अगाडि बढ्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ र ज्योतिषी दृष्टिकोण रहेको छ। त्यसरी अगाडि बढ्नुपर्छ। त्यसैगरी आदरणीय मीन राशिको व्यक्तित्वहरू तपाईहरूको लागि के छ भन्नुहुन्छ भने सप्तमी स्थानमा केतु ग्रह तपाईहरूको लागि रहँदाखेरि तपाईले टेक्निकल इलेक्ट्रिकल खालको व्यवसायहरू गर्नुभएको छ। टेक्निकल इलेक्ट्रिकल खालको व्यवसायबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, त्यो राम्रो हुनेछ। अलिकति नआत्तिकन अगाडि बढ्नुभयो भने सप्तमी स्थानको मालिक बुध भाग्य स्थानमा गएर बसेको छ। केही भाग्य उन्नति नसोचेको ठाउँबाट सफलता प्राप्त गर्नलाई राम्रो र सकारात्मक ऊर्जाहरू यहाँ दिन सक्ने अवस्था देखिन्छ। त्यो कुरामा ख्याल गर्नुहोला, राम्रो देखिन्छ। अब अष्टम भावको शुक्र ग्रह एकादशम भावमा रहेको छ। यो शुक्र ग्रहले तपाईलाई राम्रो फलहरू दिनेछ। खोज अनुसन्धानबाट राम्रो सफलता, व्यापार व्यवसायबाट राम्रो, नोकरीबाट व्यवसायबाट तपाईलाई राम्रो आम्दानी बढ्नेछ। तन्त्र मन्त्र, ज्योतिष साधना, विज्ञान आविष्कार र कुनै आन्तरिक कुराहरू प्राप्त गर्नुको लागि मीन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। गोप्य धनहरू प्राप्त गर्न सक्नुहुन्छ। नसोचेको ठाउँबाट लाभ कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। यस्तो खालको योगहरू मीन राशिको पौष महिनामा यहाँ बनिरहेको अवस्था देखिन्छ। अब त्यसपछि कुरा के छ भने भाग्य स्थानको कुराहरू हामी गर्छौँ। भाग्य स्थानको मङ्गल ग्रह तपाईको पञ्चम स्थानमा गएर बसेको छ। चतुर्थ भावको ग्रह बुध भाग्य स्थानमा गएर बसेको छ। तपाईले उच्च शिक्षा, उच्च ज्ञानलाई अगाडि बढाउनको लागि अलि पढाइमा मेहनत गर्नुपर्छ। तपाईको गुरुजन, पिताजन, अग्रज व्यक्तिको सल्लाह सुझावलाई मनन गर्नुभयो भने भाग्य उदयको योगहरू तपाईले बनाउन सक्नुहुन्छ। र तपाईले चाहिँ कृषि क्षेत्रमा अध्ययन गर्नुहुन्छ, त्यसै गरी डक्टरी लाइनमा अध्ययन गर्न सक्नुहुन्छ है, टेक्निकल साइन्सहरू अध्ययन गर्नुभएको छ, ती क्षेत्रमा विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो रहेको छ। र तपाई जहाँ र जुन अवस्थामा जुन पेसा र व्यवसाय गर्नुहुन्छ, गुरुहरूको तपाईले चाहिँ विशेष गरेर सल्लाहलाई मनन गर्नुभयो, पिताहरूको सल्लाहलाई मनन गर्नुभयो, गुरुहरूको सम्मान गर्नुभयो, पिताहरूको सम्मान गर्नुभयो भने भाग्य उदय बनाउन सक्नुहुन्छ र आफ्नो बौद्धिक क्षमताद्वारा कार्यमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मीन राशि 2081 साल पौष महिनाको राशिफल रहेको छ। अब हामी जागिरी नोकरीको कुरा गर्छौँ। चतुर्थ भावमा तपाईको सूर्य ग्रह छ। लोकसेवाहरू तयारी गरिराख्नु भएको छ। पौष महिनामा तपाई लोकसेवामा थायी हुन सक्ने योग छ। तपाई पहिले नै लोकसेवा थायी भएर जागिरी गर्नुभएको छ। तपाईहरूलाई राज्य पक्षबाट झन थप हौसला प्राप्त रहने, तलब भत्तामा केही वृद्धिको योगहरू बन्न सक्ने, यहाँनिर शुभ र राम्रो खालको योगहरू बनिरहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। कर्मस्थानमा जुन सूर्य ग्रह बसिरहेको छ, कर्मस्थानमा बसेको सूर्य ग्रहले तपाईहरूमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने, तर तपाईमा कार्यमा सफलता प्राप्त गर्न सक्ने राम्रै खालको योगहरू भएको छ। सामाजिक क्षेत्रमा मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। राजनीतिक क्षेत्रमा नेतृत्वहरू लिन सक्नुहुन्छ र कुनै पनि सङ्घ संस्थाको प्रतिनिधित्व गर्न सक्ने समय रहेको छ। पदीय जिम्मेवारी लिएर नेतृत्व गरेर अगाडि बढ्न सक्ने समय तपाईको मीन राशि पौष महिनामा रहेको छ र तपाईलाई अग्रज व्यक्तिको साथ र समर्थन रहनेछ। अग्रज व्यक्तिसँग तपाईको भेटघाट रहनेछ। अग्रज व्यक्तिको माध्यमबाट कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैले हामी के भन्छौँ भने जति पनि मीन राशि हुनुहुन्छ, मीन राशिलाई सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि, कार्यमा सफलता लिनको लागि सूर्य ग्रहले राम्रो भूमिका खेलिरहेको छ र कार्यमा सफलता प्राप्त गरिरहेको अवस्था यहाँ देखिन्छ। अब एकादशम भावमा गएर बसेको शुक्र ग्रहले र एकादशम भावको मालिक शनि बाह्रौं स्थानमा छ। तपाईहरूको लागि चाहिँ यस महिना पौष महिनामा मीन राशिहरूको लागि आम्दानी बढ्नेछ, ल्याउनु पर्ने रकम प्राप्त गर्न सक्नुहुन्छ, केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। कृषि क्षेत्रमा यो शुक्र ग्रहले राम्रो दिनेछ। पढाइ लेखाइ अध्ययनमा राम्रो छ। सवारी साधन, वाहन, गाडी घोडा आदि सुखहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, राम्रो रहनेछ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले तपाईहरूको लागि चाहिँ यहाँनिर मीन राशिको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रै खालको योगहरू बनाइरहेको अवस्था देखिन्छ। त्यसपछिको कुरा हामी के गर्छौँ भन्दाखेरि जति पनि तपाईँको मीन राशि हुनुहुन्छ, मीन राशि हुने व्यक्तिहरूको लागि एकादशम भावको शनि गएर 12औं स्थानमा गएर बस्यो, विदेशको योग राम्रो बनाइरहेको छ। मीन राशिको व्यक्तित्वहरू विदेश गइसक्नु भएको छ, वैदेशिक रोजगार विदेशमा तपाईँले जागिरी नोकरीहरू गरिराख्नु भएको छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, आम्दानीहरू बढाउन सक्ने, आय आर्जनको पाटो राम्रो हुन सक्ने यस्तो खालको योगहरू तपाईँको बन्छ। त्यसरी अगाडि बढ्ने हो। अब यहाँनिर तपाईँको जति पनि मीन राशि हुनुहुन्छ तपाईँहरूको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने तपाईँ मीन राशि हुने व्यक्तिहरूले तुला राशिसँगको सम्बन्ध राम्रो हुँदैन। पौष महिनामा तुला राशिसँग तपाईँले पार्टनरमा काम नगर्नुहोला, तुला राशिलाई पैसा सापटी नदिनुहोला, तुला राशिसँग विवाह पनि नगर्नुहोला, तुला राशिसँग प्रेम पनि नगर्नुहोला। तुला राशिसँगको सम्बन्ध मीन राशिको सम्बन्ध एकदमै घातक हुन्छ र नराम्रो हुन्छ भन्ने छ। सिंह राशिसँग सम्बन्ध राम्रो नराम्रो दुईटै खालको देखियो मीन राशि। र तपाईँहरूको लागि मीन राशिको राम्रो सम्बन्ध भनेको धनु राशिसँग सम्बन्ध, मकर राशिसँग सम्बन्ध, कर्कट राशिसँग, वृश्चिक राशिसँग, यस्ता राशिसँग तपाईँको राम्रो हुन्छ, शुभ हुन्छ। तपाईँलाई हरियो विशेष गरेर पहेँलो रङको लुगाहरू बढी राम्रो छ। मीन राशि हल्का रातो पहेँलो यस्तो खालको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। सेतो रङ तपाईँलाई अशुभ मानिएको छ। ती कुराहरूमा विशेष ख्याल गर्नुपर्ने अवस्था मीन राशिको देखिन्छ। र मीन राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूले पुष्पराज भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। पुष्पराज भन्ने औँठी लगाउनुहोस् र यो सुन पसलहरूमा नजिकको ज्योतिषहरूसँग सम्पर्क गरेर यो पुष्पराज रत्न लगाउन मिल्छ कि मिल्दैन त्यसरी तपाईँले सल्लाह लिएर अगाडि बढ्नुहोला। पुष्पराज औँठी रत्न लगाउँदा तपाईँलाई राम्रो हुनेछ। शुभ अङ्क भनेको तपाईँलाई 8 अङ्क राम्रो छ, 4 अङ्क राम्रो छ, 10 अङ्क राम्रो रहेको छ। अशुभ अङ्क भनेको 7, 5 र तपाईँको 11 अङ्क अशुभ छ र अन्य अङ्कहरू तपाईँलाई शुभ हुन्छ। यी लकी अङ्कको रूपमा रहेका छन्। अब पौष महिनामा मीन राशिले कार्यमा सफलता प्राप्त गर्न चाहनुहुन्छ, उन्नति र प्रगति गर्न चाहनुहुन्छ र राम्रो होस् भन्न चाहनुहुन्छ भने तपाईँले के गर्नुहोस् भने विशेष गरेर नजिकमा कहीँ कतै भैरवको मन्दिर छ भने काल भैरवको मन्दिरको दर्शनहरू गर्नुहोस्, राम्रो हुनेछ। र त्यसै गरी तपाईँहरूले चाहिँ कुकुरको सेवा गर्नुहोस्, कुकुरलाई खानेकुराहरू केही दिनुहोस्, राम्रो हुनेछ। त्यसै गरी तपाईँले बाँदरहरूलाई केही खानेकुराहरू दिनुहोस्, तपाईँलाई राम्रो र शुभ रहन सक्ने हुन्छ। त्यसरी अगाडि बढ्नुहोला। कुनै पनि दुखी गरिबी असहाय व्यक्तिहरूलाई तपाईँले केही चिजहरू दान गरिदिन सक्नुहुन्छ, अन्नदानहरू गरिदिन सक्नुहुन्छ, धातु फलामहरू दान गरिदिन सक्नुहुन्छ। त्यसरी कम्बल, यो जाडोमा कम्बल लुगा फाटोहरू दान गरिदिन सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईँलाई शुभ फल, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुनेछ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब यहाँनिर मीन राशिको लागि हामीले के कुराहरू बताउँ भने समग्रमा तपाईँको के छ भने कर्ममा प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। कर्मद्वारा मान सम्मान, पद र प्रतिष्ठाहरू, आँटीको कामहरू बन्ने छन्। तपाईँको चाहिँ धातुसँग सम्बन्धित बिजनेस व्यवसायहरू गर्नुभएको छ, राम्रो सफलता लिने। जागिरी नोकरीमा हुनुहुन्छ, राम्रै उन्नति प्रगति। जागिरीमा प्रवेश गर्नेहरूको लागि राम्रो। वन बैद्वार, ठेक्का पट्टा, काठसँग सम्बन्धित कामहरू गर्नुभएको छ, राम्रै। अग्निजन्य होटेलहरू, इलेक्ट्रिकल टेक्निकल क्षेत्र, शिक्षा क्षेत्रमा हुनुहुन्छ, यस्ता क्षेत्रमा राम्रो रहनेछ। त्यसैले हामीले यहाँनिर के बुझ्नु पर्यो, मीन राशिको पौष महिनामा राम्रो र नराम्रो दुईटै खालको फलहरू रहेको छ, त्यसरी अगाडि बढ्नुपर्छ भन्ने हामीले बुझ्नुपर्ने अवस्था देखिन्छ मीन राशिको लागि। अब मीन राशिको लागि पौष महिनामा शुभ दिनहरू कहिले कहिले रहेका छन् हामी बताउँछौँ। मीन राशिको शुभ दिन भनेको सबैभन्दा राम्रो दिनको बारेमा हामी चर्चा गऱ्यौँ। तपाईँ जति पनि मीन राशि हुनुहुन्छ, 22 गते राम्रो छ, 23 गते राम्रो छ, 24 गते राम्रो छ, 25 गते राम्रो छ, 26 र 27 गते तपाईँको राम्रो रहेको छ। यी दिनहरू तपाईँलाई राम्रो रहेका छन्। त्यसै गरी अर्को तपाईँको 16 गते राम्रो छ, 17 गते राम्रो रहेको छ, 18 गते र 19 गते पनि तपाईँलाई राम्रो रहेका छन्। यी गतेहरू तपाईँको राम्रो छ। नराम्रो भनेको विशेष गरेर तपाईँहरूको लागि 6 गते नराम्रो, 7 गते नराम्रो रहेको छ र त्यसै गरी तपाईँको चाहिँ 10 गते नराम्रो रहेको छ, 11 गते पनि नराम्रो रहेको छ। त्यसै गरी तपाईँको चाहिँ अर्को नराम्रो रहेको हेर्दाखेरि 19 गते नराम्रो रहेको छ र 20 गते पनि तपाईको लागि नराम्रो रहेको छ। यी गतिहरूमा कुनै पनि काम गर्दा सावधानी भएर सोच विचार गरेर अगाडि बढ्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। आदरणीय मीन राशिका व्यक्तित्वहरू, हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, यस्तै राशिफलहरू नयाँ ज्ञान गुणका कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने सिधा तपाईहरूले वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 नम्बर यो वाट्सएप नम्बर रहेको छ। यो नम्बरमा सिधा फोन गर्नुहोस् र तपाईँले आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ र आफ्नो भाग्य जान्न चाहनुहुन्छ। अब यो राशिफलले तपाईँलाई राम्रो भन्यो, तर पौष महिनामा तपाईँलाई नराम्रो भइरहेको छ भने तपाईँको जन्मिने बेलाको जन्ममितिबाट ग्रहदशाहरू बिग्रिरहेको छ कि, त्यसरी जन्मिने बेलाको ग्रहहरू हेरेर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ र त्यो अनुसार तपाईँले चाहिँ आफ्नो नराम्रो प्रभावहरूलाई कम बनाउन सक्नुहुन्छ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। आदरणीय दर्शकहरू, फेरि पनि विनम्र अनुरोध गरे च्यानललाई सब्सक्राइब गर्नुहोला। जिज्ञासा भए हामीलाई वाट्सएपमा म्यासेज, फोन, डाइरेक्ट मोबाइलमा कल गर्नुहोला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको 2081 साल पौष महिना सुखद र राम्रो बितोस्। नवग्रहहरूले सुख, शान्ति र समृद्धि प्राप्त गर्ने वातावरण तपाईमा तय गरून्। जय ज्योतिषम, नमो नमः, जय होस्।